नमस्कार दर्शक महानुभावहरू, तपाईहरू प्रतीक्षा गर्नुभएको कार्यक्रम भाग 2 ल्याएर उनै लाेकेन्द्रको कथामा वाचन गर्न गइरहेको छु। कहाँबाट सुरु गरौँ? मनभित्र वेदनाको पोको छ, खोल्दा फेरि आँखा रसाउँछ अनि मन जल्छ, तर पनि म खोल्ने प्रयास गरेको छु। तनाव छन् कति दुःखहरू, तर मुस्कानले कहिले साथ छोडेन। जिन्दगीको भोगाइले धेरै पहाड सिकाएको छ। सजिलो हुँदो रहेछ अरूलाई सम्झाउन, जब आफूलाई पर्छ अनि धेरै गाह्रो हुँदो रहेछ। कसरी सम्बोधन गरौँ, यहाँ कुनै शब्द नै छैन। निस्वार्थ छन् शब्दहरू, म जस्तै भोलि बिलाएर जान्छन् होला। आखिर जिन्दगी भन्नु यहाँ के नै रहेछ र? हजुर, जिन्दगी भनेकै घाम छाया जस्तै रहेछ। यस भन्ने चिज, पैसा भन्ने चिज सायद मेरो भाग्यमा कोर्न भावीले छुट्टै कोरिदियो। जिन्दगीमा जब यो धरतीमा जन्म लिएँ, त्यहाँबाट कहिले कतै कहिले कतै हिँडेर जिन्दगी बिताइरहेको छु। हो, जब म सानो थिएँ त्यतिखेर मलाई केही थाहा थिएन। जब म जान्ने भएँ अनि सबै कुराको अभाव हुन थाल्यो। कहिले पैसाको अभाव त कहिले साथीभाइहरूको अभाव पर्दो रहेछ। मेरो जिन्दगी भनेकै दुई दिनको घाम छाया जस्तो लाग्छ अनि मेरो जीवनमा डुब्न लागेको घाम छाया जस्तो भनेर सोच्छु। जिन्दगीले खाना पिना 84 व्यञ्जन कहिले काहीँ खोजिरहेको हुन्छ, तर आमाको काखमा राखेर दुध खुवाएको बिर्सन कहिले सकिन। आज भोलि मेरो जीवनलाई आफैले आफैलाई सोध्ने गर्छ, कहिलेसम्म हो तिम्रो यात्रा भनेर। जब अँधेरो हुँदै जान्छ अनि मनभित्रबाट नै आगोको ज्वाला बनेर आउँदो रहेछ। आँखाभरि पानी हुन्छ, आँसु झर्छ, मुटु जलिरहेको हुन्छ, तर पनि बाहिर हाँस्ने कोसिस गर्छु। मनमा जतिसुकै पीडा भए पनि के गर्ने, बाहिर त हाँस्नै पर्दो रहेछ। हो, मैले लाखौँ सपना देखेँ, तर आज ती सपनाहरू कुनै पनि सपनाहरू साकार भएको छैन। जिन्दगीको हरेक पलहरूमा किन यति धेरै रुन मन लाग्छ, किन यति धेरै रुवाउँछन्? मेरो भाग्यमा भाग्य लेख्ने भावीले के सधैँभरि दुःख नै लेखेकी होलिन् त? म सोच्न पनि सक्दिनँ। सायद भाग्य लेख्ने भावीले किन देखाउँदिनन् आज म राम्रो छु, भोलि के हुने हो भनेर। सायद भोलि के हुने हो भनेर त्यो देखाइदिएको भए म त्यही बाटो लाग्थेँ होला। भाग्य लेख्ने भावीले केही पनि देखाउनु हुँदैन। म एक्लो भएको छु आज, एकदमै सारा खुसीहरू खोसिएका छन्। जब मेरो घरमा मेरो ड्याडले संसार छोड्नुभयो, ममले संसार छोड्नुभयो, अनि म एक्लो भएँ। मेरो दादा अनि एउटा क्षेत्रीय खेलाडी पनि हुनुहुन्थ्यो। उहाँले भलिबल खेलेर एक मेडल पनि जित्नुभयो। तर एउटा जाजरकोट जिल्लाबाट भलिबल खेलाडीमा नामाकरण भएको मेरो दाइ हुनुहुन्छ। अनि मेरो आमाले संसार छोड्नुभयो, बुवाले संसार छोड्नुभयो। हामीहरूले जतिसुकै काम गरे पनि, जस्तो सुकै जे गरे पनि अहिले हाम्रो खुसी हेर्ने मान्छे भन्ने कोही छैन। हो, जिन्दगीका हरेक मोडहरूमा यति धेरै सम्झिन्छु, तर आफ्नो आमा बाबा जस्तो अरू कोही हुँदो रहेनछ। जस्तै मलाई आमा बुबाले जति माया गर्नुहुन्थ्यो, सायद म अब कसैबाट त्यस्तो माया पाउँदिनँ होला। हो, परिस्थिति अनुसार मान्छे चेन्ज हुनु पर्दो रहेछ। जब अनेकौँ टेन्सनले गर्दा मान्छेको जिन्दगी गएको थाहा नै हुँदो रहेछ। जिन्दगीका हरेक क्षण हरेक पलहरूमा म कसरी सम्बोधन गरौँ दादा? सम्बोधन गर्दा पनि आँखाबाट आँसु नै झर्छ। म त एकदमै अब खुसीका दिनहरू नभेटेरै म मर्छु होला जस्तो लाग्छ। दर्शक महानुभावहरू, उहाँहरूले यसरी भक्कानिँदै यसरी हामीलाई यो कथा वाचन गर्न लगाउनु भएको थियो। उनी लाेकेन्द्र आफ्नो पीडा जिन्दगीमा सजाएका सपनाहरू खरानी भए आज भन्दै भकानिँदै रुँदै हामीलाई प्रश्न पार्नु भएको छ। दर्शक महानुभावहरू, यो कथा कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि भन्छिन आमा नेपाल टिभीको युट्युब च्यानललाई भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। यतिखेर तपाईँहरूको माझबाट म महेन्द्र बिदा हुन चाहन्छु, छुट्टिन चाहन्छु। अनि फेरि पनि तपाईँहरूको माझ यस्तै यस्तै कथाहरू ल्याएर उपस्थिति हुने नै छु। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।